महोत्तरीको गौशाला 12 पडरियाका किसानले धान खेतमा सिंचाई गर्न पाइप ओछ्याइरहेका छन्, तर डिप ट्युबवेल बोर्डिङ बिग्रिएर मर्मत नहुँदा सिंचाई गर्न पाएका छैनन्। धान सुक्न थालेपछि किसान चिन्तित बनिरहेका छन्। कमला सिंचाई पोर्ताहाको बजेटले जडान गरिएको बोर्डिङ मुख्य सिजनमै बिग्रिएको छ। मर्मतका लागि कुनै पहल नहुँदा किसान समस्यामा परेका छन्। मोटरमा समस्या भएको र बनाउन 4-5 दिन लाग्ने ट्युबवेल बोर्डिङ सञ्चालन समितिका कोषाध्यक्ष राम शोभित महतोले जानकारी दिनुभएको छ। पडरियाकै राम जानकी जल उपभोक्ता समिति गौशाला 12मा पाइपलाइन जडान गर्नुपर्ने मर्लाही धार डिप ट्युबवेल जल उपभोक्ता समितिको सफाई गर्नुपर्ने अवस्था रहेको छ। चालु अवस्थामा रहेका अन्य डिप ट्युबवेल पनि मर्मतको पर्खाईमा रहेका छन्। गौशाला नगरपालिका वडा नम्बर 1 का 3वटा किसानका डिप बोर्डिङ सबमर्सिब बनेर मोटर तथा तार नहुँदा सञ्चालनमा समस्या आइरहेको छ। वडा नम्बर 6 मा रहेका 3वटा डिप ट्युबवेल र 3वटा बोर्डिङ पनि सब मर्सिबल र मिटर जडान नहुँदा प्रयोगमा आउन सकेको छैन। कृषि ज्ञान केन्द्र जलेश्वर महोत्तरीका प्रमुख देवनारायण राय यादवले जानकारी दिए अनुसार हाल गौशाला लगायतको जिल्लाभरिका बोर्डिङको लागत संकलन भइरहेको छ। गौशाला नगरपालिकामा ओडा र नगरको बजेटमा वर्षेनी बोर्डिङ जडान हुन्छ, तर जडान भएपछि सञ्चालनमा आयो वा आएन, चलेका बोर्डिङहरूलाई के समस्या भयो भन्ने बारेमा नगरपालिकाले सोधपुछ नै नगर्ने किसान विद्यानन्द रायले गुनासो गर्नुभएको छ। अनुदानमा लाखौं खर्च गरेर ट्युबवेल बोर्डिङ जडान गरिसकिएको छ, तर कतै विद्युत नजोडिएकाले सञ्चालन हुन सकेको छैन भने कतै मर्मतका लागि बजेट नहुँदा सिंचाई हुन सकेको छैन। स्थानीय, प्रदेश र संघीय सरकारले नयाँ योजना ल्याउने तर पुराना योजनालाई सञ्चालन गर्न बजेट उपलब्ध नगराउँदा डिप बोर्डिङ प्रयोगविहीन भएका छन्।